पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय उद्घाटन गरेकी छन्। काठमाडौँ महानगरका पूर्व उपमेयर विदुर मैनालीको घर भाडामा लिएर भण्डारीले मदन भण्डारी हिरक जन्मोत्सव मूल व्यवस्थापन समितिको कार्यालय प्रयोजनका लागि भन्दै सचिवालय खोलेकी हुन्। भण्डारीलाई एमाले केन्द्रीय कमिटिले राजनीतिमा आउन रोक्ने निर्णय गरे पनि भण्डारी एमाले पूर्व उपाध्यक्षको हैसियतमा राजनैतिक गतिविधिमा व्यस्त छिन्। उनलाई आज पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले पूर्व उपाध्यक्ष भन्दै सम्बोधन गरेका थिए। भण्डारीले पनि आफूले निरन्तर एमालेकै कार्यकर्ता भएर काम गर्न चाहेको बताइन्। उनले पार्टीले आफूलाई रोक्न खोजे पनि निरन्तर काम गरिरहनेमा जोड दिइन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनिन्, नेकपा एमाले मार्गदर्शन सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ। त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो। उनले त्यो भावना अनुसार काम भयो कि भएन भनेर समीक्षा गर्ने समेत बताइन्। सम्बोधनका क्रममा उनले राजनैतिक दलहरू जवाफदेही बन्नुपर्ने बताएकी छन्। आफूले अहिले दलहरूले गरेका काम कारबाहीबारे सबै कुरा नजिकबाट हेरिसकेको समेत बताइन्। उनले आफू माले हुँदै एमाले भएको स्मरण गर्दै त्यसबेला मार्क्सवादी र माले बीच एकता भएर नेकपा एमाले भएको बताइन्। एउटा निश्चित दर्शनबाट अभिप्रेरित पार्टी बन्ने भन्दै अहिले पूर्ण लोकतन्त्रको युगमा प्रवेश गरे पनि जनताका इच्छा आकांक्षा पूरा हुन नसकेको भण्डारीले बताइन्। उनले पार्टीभित्र विकृति विसङ्गति फस्टाएको भन्दै त्यसलाई समाधान गर्न नसकेको बताइन्। राजनीतिक दलहरूले देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो। संस्थागत हिसाबले सिस्टम र प्रणालीमा जान सकेका छैनन्। राज्य संयन्त्र पनि प्रणालीमा सञ्चालन हुन सकेका छैनन्। उनले संसद नै निरीह थलो बनेको गुनासो गरिन्। उनले दलहरूले संविधान संशोधन गर्ने भनेर सहमति गरे पनि समस्याको समाधान गर्न छलफल हुन नसकेको भन्दै निर्वाचित भएका जनप्रतिनिधिहरूले आदर्श अनुसार काम गर्नुपर्ने बताइन्। उनले कसैले आरोप लगाउँदैमा निलम्बन हुने कुरा लोकतान्त्रिक नहुने भण्डारीको भनाइ छ। संसदका केही ठूला दलका नेताहरू निलम्बन यात्रा भोगिरहेका छन्। जनताले निर्वाचित गरेकाहरू प्रमाणित नभएसम्म दोषी हुँदैन, तर पनि निलम्बन भइरहेको छ। भण्डारीले शिक्षा सम्बन्धी राम्रो कानुन बन्न नसकेको बताइन्। नयाँ पुस्तकको अपेक्षा अनुसार शिक्षा नीति बन्नुपर्ने भन्दै उनले कपी पेस्ट शिक्षाले पलायनतिर धकेल्ने दावी गरिन्। तपाई के गर्नुहुन्छ भनेर यहाँहरूलाई लागेको होला। म निरन्तर काम गरिरहन्छु। आफ्नो त पार्टी संगठित सदस्यकै विषयमा प्रश्न उठाएको छ यो च्यासलले, उनले भनिन्। त्यसकारणले म चाहिँ के भन्न चाहन्छु भने एमाले अहिले माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको हो। 2037 सालमा सदस्यता लिएको रहेछु। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा 35 वर्ष भएको थियो। पार्टीले निर्णय गरेर जानुपर्छ भन्यो, गएँ। राष्ट्रपतिले गर्नुपर्ने काम गौरव गर्ने हिसाबले गरेको छु, उनले थपिन्। एमालेको सदस्य भएर काम गर्न चाहन्छु, गरिरहन्छु। पार्टी सिद्धान्तको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो, बेला भएको छ। उनले पार्टीले जिम्मेवारी दिए पनि नदिए पनि आफू सक्रिय भइरहने बताइन्। एमाले सहितका ठूला भनिएका दलले राजनैतिक प्रणालीलाई सही हिसाबले अघि नबढाएको भन्दै आपत्ति जनाएकी छन्। भण्डारीले संघीयतामाथि ठूला दलले काम गर्न नदिएको विषयमा प्रश्न उठाएकी हुन्। विषयमा संघीय लोकतन्त्र छ, एउटा कानुन पनि प्रदेश सरकारले बनाउन सक्ने खालको छैन। वडा सदस्य उठाउन पनि माथिको नेताले उर्दी जारी गर्नुहुन्छ, अरू त कुरा छोडौं, उनले भनिन्। अहिले पनि ठूला दलहरूले राजनीतिक प्रणालीलाई सही हिसाबले अगाडि बढाउन सकेनन्। मैले भने एमालेलाई आलोचना गरे जस्तो हुन सक्दछ। एमाले पनि अग्रज पार्टी भएकोले यस्ता कुरामा विचार पुर्याउनु पर्छ। मधेसका जनतालाई किन शुद्ध पानी दिन सकेका छैनौं? युवालाई इच्छा अनुसारको रोजगार दिन सकिरहेका छैनौं। उनले काम कम र कुरा धेरै भएको भन्दै नेतृत्वको आलोचना पनि गरिन्। कुरा धेरै हुन्छ यहाँ, कुराले काम हुँदैन, यथार्थमा काम हुनु पर्यो। यति धेरै उद्योग धन्दा हुन सक्ने देशमा किन भइरहेको छैन? उनले भनिन्, खुट्टाले टेकेर हिँड्नुपर्ने देश टाउकोले टेकेर हिँडिरहेको छ। व्यापार घाटा भइरहेको छ, दलाल पुँजी फस्टाइरहेको छ, राष्ट्रिय पुँजी फस्टाउन सकेको छैन, दिगो विकास हुन सकेको छैन। एमालेको जन्म हुनुभन्दा धेरै अघिदेखि आफू कम्युनिस्ट आन्दोलनमा सहभागी भएको भण्डारीको भनाइ थियो। मैले सबै कुरा नजिकबाट हेरिरहेको छु। म पनि राजनैतिक दलसँग आबद्ध भएर हामी सुरु हुँदा नेकपा एमाले भन्ने जन्मिसकेको थिएन, भण्डारीले भनिन्। म भोजपुरमा जन्मिएको मान्छे, धनकुटामा रातो झण्डा ग्रुप भन्ने थियो, हामी त्यसको सम्पर्कमा थियौँ। बिस्तारै कोअर्डिनेसन केन्द्र जन्मियो, त्यो हुँदै माले भयो। माले स्थापनाको पहिलो सन्देश छर्ने काम हामीले भोजपुरमा गरेका थियौं। उनले अहिले एमाले के न हो भन्ने परिरहेको भन्दै ब्रान्ड जस्तै बनाउन खोजिएको पनि बताइन्। माले र मार्क्सवादीको बीचमा एकता भएको हुनाले एकीकृत मार्क्सवादी लेनिनवादी एमाले भएको भण्डारीको भनाइ छ। एमाले भनेको एकदमै के हो भन्ने परिरहेको होला। एकीकृत समाजवादी लेनिनवादी हो। कम्युनिस्ट पार्टीले आफ्नो अगाडि एउटा उपमा झुन्ड्यायो। हामी मार्क्सवाद लेनिनवाद मान्छौँ भनेका हौँ, भण्डारीले भनिन्। मार्क्सवादी भन्ने छुट्टै पार्टी थियो, माले भन्ने छुट्टै थियो। माले र मार्क्सवादीको बीचमा एकता भएको हुनाले एकीकृत मार्क्सवादी लेनिनवादी भएको हो। उनले अघि थप भनिन्, अहिले एमाले भनेको एउटा ब्रान्ड जस्तो भएको छ, खासमा नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी। उनी अघि बोलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको नेता भनेर सम्बोधन गरे। पोखरेलले कार्यक्रममा झट्ट हेर्दा सानो भए पनि महत्त्वपूर्ण सन्देश दिने बताए। भण्डारीलाई साथ दिन पोखरेल सहित अर्को उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज ज्ञवाली सहितका नेताहरू उपस्थित भएका थिए। यसै समारोहमा वरिष्ठ उपाध्यक्ष पोखरेलले फाउन्डेसन पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको वैचारिक सङ्घर्षको पनि स्मरण गराए। उनले बताए कि फाउन्डेसन ओलीको सानिध्यमा अघि बढेको र पार्टीभित्र विभिन्न आरोपहरू आइरहँदा पनि वैचारिक लडाईँ यही फाउन्डेसन मार्फत लडिएको हो। पोखरेलले ओलीले पार्टीभित्र विचारको झण्डा बोकेर अघि बढ्दा फाउन्डेसनले महत्त्वपूर्ण भूमिका खेलेको पनि औल्याए। म सम्झन्छु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जुन बेला वास्तवमा विचारको प्रखरताको झण्डा बोकेर अघि बढ्नु भएको थियो, पोखरेलले सम्झिए, त्यस बेलादेखि नै मदन भण्डारी फाउन्डेसन जोडिँदै आयो। उहाँको सामिप्यता पाएर फाउन्डेसनले महत्त्वपूर्ण भूमिका खेल्दै आयो। उनले मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जबजको विचार कुनै मौसमी र चटके हिसाबले नआएको जिकिर गरे। कुनै तत्कालका लागि मौसमी हिसाबले ल्याइएको, चटके हिसाबले ल्याइएको कुरा मात्रै होइन, त्यसको गहन पृष्ठभूमि छ। पोखरेलले भनेका छन्, कसैलाई लागेर सूत्रबद्ध हिसाबले मात्रै ल्याइएको रूपमा नआएको बताए। यो विचारलाई क्षतिग्रस्त बनाउने हिसाबले कुरा उठ्न सक्दछ। यो कार्यालय मदन भण्डारी फाउन्डेसनले गर्ने गतिविधिको हिसाबमा ख्याल गर्नुपर्छ। उनले मदन भण्डारी 75औं जन्मजयन्ती मनाउने क्रममा कामलाई व्यवस्थित बनाउन सम्पर्क कार्यालय खोलेको पनि बताए। पोखरेलले जनताको बहुदलीय जनवाद जबज शान्त तलाउमा डुङ्गा चलाए जस्तो सलल नबगी चुनौतीसँग लड्दै अघि बढेको विचार भएको बताए। जबजको विचार शान्त तलाउमा डुङ्गा चलाए जस्तो सलल अघि बढेको होइन। यो विचार प्रतिकूलताहरूसँग जुधेर, अप्ठ्यारो र चुनौतीहरूसँग जुधेर यो विचार अघि बढेको हो। उनले भने, कतिपयलाई लाग्न सक्छ जबज शान्त तलाउमा बग्दै आएको हो कि भन्ने जस्तो लाग्न सक्छ, तर भन्न चाहन्छु यो आँधी तुफानसँग जुझ्दै प्रतिकूलतालाई पराजित गर्दै स्थापित भएको विचार हो, जसमा मदनले अगुवाई गर्नुभयो। उनले जबजको प्रारम्भमा अनेक ढङ्गले प्रश्न उठाएको भन्दै दक्षिणपन्थी अवसरवादी विचार भनेर आरोप लगाउँदा जुझ्नु परेको बताए। जबज मदनले अघि सार्दा उहाँमाथि चौतर्फी प्रहार भएका थिए। पछिल्लो समय पनि यो विचारमाथि अनेक ढङ्गले हमला भए, पार्टीभित्रबाटै हमला र कटाक्ष गर्ने काम भए। उनले भने, आफूलाई जानकार भन्नेहरूबाट पनि कटाक्ष भए। उनले जबज पार्टीहरूको जीवनमा लोकतान्त्रिककरण गर्ने विचारका रूपमा रहेको भन्दै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको जगमा मदनले जबजको विचार अघि सारेको बताउँदै जबज चटके र मौसमी विचारका लागि नल्याएको दावी गरे। नेपालको कम्युनिस्ट आन्दोलनको सकारात्मक जग तथा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन तथा दर्शन र आधारमा जबज बनेको हो, पोखरेलको भनाइ छ। नेता पोखरेलले जबजको पक्षमा उभिरहँदा कुनै पनि बेला सामना गर्नुपर्ने चुनौतीका बारेमा हेक्का राख्नुपर्ने र यदि त्यो हेक्का नराखे दुर्घटना हुन सक्ने बताए। अध्यक्ष केपी शर्मा ओलीको मातहतको कमिटिका तीन पदाधिकारीहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले साथ दिएका हुन्। आजको कार्यक्रममा पोखरेल, ज्ञवाली र पाण्डे सहभागी भएर पूर्व राष्ट्रपतिसँगै भएको सन्देश प्रवाह गरेका छन्। नेता ज्ञवाली र पाण्डेले केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीति गर्न रोक लगाउन नहुने धारणा राखेका थिए। तर साउन 6 गते सकिएको एमाले केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति भण्डारी देशको अभिभावक भएर बस्नुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै सक्रिय राजनीतिमा फर्कन नमिल्ने भएकाले उनको सदस्यता समेत कायम हुन नसक्ने निर्णय गरेको थियो। तर निर्णय अनुसार पार्टीको अन्तरपार्टी निर्देशन जारी आफूहरूको फरक मत समावेश नभएपछि उपाध्यक्ष द्वय ज्ञवाली र पाण्डेले पार्टीको ध्यानाकर्षण गराएका थिए। निवेदनमा नेता द्वयले अन्तरपार्टी निर्देशनमा आफूहरूको फरक मत समावेश नरहेकोमा आपत्ति प्रकट गर्दै आगामी बैठकमा छलफल गर्न माग राखेका थिए। एमालेको संस्थागत विरोधका बीच सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सोही अनुसार आफ्नो गतिविधिलाई तीव्र बनाउँदै लगेकी छन्। कार्यक्रममा उपस्थित अन्य नेताहरूमा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल, सरिता नेउपाने, बाबुराम गौतम, कृष्णप्रसाद दाहाल सहितका केन्द्रीय सदस्य थिए। त्यस्तै बागमती प्रदेश कमिटी अध्यक्ष कौशल ढुङ्गेल, काठमाडौँ अध्यक्ष दीपक निरौला, पूर्व मन्त्री महेन्द्र पाण्डे लगायत नेताहरू पुगेका थिए।